हाई हेलो नमस्कार छ सम्पूर्णलाई, म राजन राई फेरि पनि हजुरको माझमा आज नयाँ भिडियो लिएर आएको छु। भने आज चाहिँ म हजुरलाई जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 26 ज्योतिनगर नजिकै लिएर जाँदैछु। र यो चाहिँ 11.5 धुर जग्गा छ। हजुरलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क जग्गा धनीलाई गर्न सक्नुहुनेछ। र भिडियोको अन्तिम र डिस्क्रिप्सनमा जग्गा धनीको नम्बर दिएको छ भने यो 24 कोटी चोकमा छु, भरतपुर पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो 24 कोटी चोक छ भने यतापट्टि चाहिँ हस्पिटलहरू 24 कोटीको हस्पिटल धेरै छ यहाँनिर। र यता सिधै पश्चिम जाने भने भरतपुरको पुलचोक यतातिर पर्छ भने नारायणगढको पुलचोक। र यो बाटो सिधै म चितवनको यो एयरपोर्ट हुँदै अर्को एयरपोर्ट पनि छ यहाँनिर, मेघौली एयरपोर्टतिर जाने बाटो हाइवे लानेछु। यो हाइवे बाटो नछोडिकन यो हाइवेबाट नजिकै छ। यहाँलाई मनपर्छ भने सिधा सम्पर्क जग्गा धनीलाई गर्न सक्नुहुन्छ। यो चाहिँ पूर्व आउने बाटो हो, टाढी हुँदै हेटौँडा हुँदै पूर्वतिर आउने बाटो छ यो। र ठुलो हाइवेबाट चाहिँ म हजुरलाई सिधै यो 19 किलोमिटर छ यहाँबाट ठ्याक्कै जग्गासम्म म हजुरलाई जग्गासम्म लाँदैछु। र यो चनौली बजार, मालपोत कार्यालय चनौली बजार भनेर देख्नुभयो, यो चाहिँ यहाँबाट नजिकै छ। यो चाहिँ चनौली बजार भन्छ भने यो चाहिँ मेघौली जाने बाटैमा पर्छ। र यहाँबाट चनौलीबाट लगभग मेघौली बजार, मेघौली एयरपोर्ट भएको ठाउँ चाहिँ लगभग 7 किलोमिटरमा पुग्न सकिन्छ भने यहाँबाट लगभग 1.5 किलोमिटरको दूरीमा हजुरलाई म लाँदैछु। मिलन चोक भन्छ, मिलन चोकसम्म, ज्योतिनगरको मिलन चोक। र जग्गा यहाँनिर छ। यो 20 फुटे बाटो, फोफेसको तार, बिजुलीको तार देख्न सक्नुहुनेछ भने यहाँ जुन यो बिजुलीको पोलबाट सिधै परको मकैबारी देख्नुभयो, यो आली छ, आलीबाट छ भने मुख अगाडि पछाडिको 31 फिट छ। यहाँ मान्छे उभिएको पछाडिको मुख छ भने एउटा किला गाडिएको छ। र यो सिधै अगाडि चाहिँ पूर्व मोडा भएको 11.5 धुर जग्गा छ। बिजुलीको तार पोल, कालो पत्रे पिच बाटो भएको छ। र यो मान्छे उभिएकोदेखि सिधा पोलसम्मको पछाडिको मुख छ भने माथिबाट हेर्दाखेरि ड्रोनबाट यस्तो छ। पूर्व मोडा भएको नयाँ प्लटिङ, नयाँ मापदण्ड अनुसारको भने वरिपरि बाक्लो बस्ती बजार नजिकै छ। र यहाँबाट सिधै हेर्दाखेरि यस्तो छ। यो ठुलो हाइवे चाहिँ मेघौली जाने ठुलो हाइवे चाहिँ यता दाहिने साइडमा देख्न सक्नुहुन्छ भने यो प्लटिङमा घरहरू बनेको छ। र पर देखिएको बजार चाहिँ अघि मैले हजुरलाई देखाएको यो चनौली मालपोत कार्यालय भएको चनौली बजार हो भने यो चाहिँ वारपारलाई चाहिँ ज्योतिनगरै भन्छ, तर ज्योतिनगरको चाहिँ यो जग्गा भएको छ भने चाहिँ मिलन चोक भन्छ। र यो बाटो प्लटिङको मैले जग्गा देखाएँ, ठ्याक्कै यो टेम्पोबाट अगाडिको जग्गा हो भने हाइवे चाहिँ यहाँ अगाडि तपाईँले देख्नुभयो, यो हाइवे व्यस्त छ। यहाँनिर अगाडिपट्टि ठुलो हाइवे छ भने यहाँबाट 20 फुटे बाटो छोडेर यहाँ बनाइएको छ, नयाँ मापदण्ड अनुसारको छ भने वरिपरि स्कुलहरू, कलेजहरू अनि बजारहरू बाक्लो छ। र यो चाहिँ सिधै मेघौलीबाट जाने बाटोबाट हाइवेबाट यता प्लटिङ खोलिएको छ यो बाटो। र जग्गा चाहिँ एउटा टेम्पो बिजुलीको के अरे पोल देख्नुभयो यहाँनिर, यही जग्गा चाहिँ हो ठ्याक्कै 11.5 धुर पूर्व मोडा भएको छ, नयाँ मापदण्ड अनुसारको बाटो 20 फुटे भएको। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 13 62 किता नम्बर पनि यस्तो छ। र पूर्व मोडा भएको जग्गा छ अगाडि र पूर्जा पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हजुरले मनपर्छ भने सिधा सम्पर्क जग्गा धनीलाई गर्न सक्नुहुनेछ। र नक्सा पूर्जाहरू यहाँ यस्तो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला चितवन, भरतपुर महानगरपालिका, वार्ड नम्बर 26 ज्योतिनगरको यो मिलन चोकमा पर्छ भने यो चाहिँ 24 कोटीबाट 19 किलोमिटर पूर्व पश्चिम राजमार्ग हाइवे 24 किलोमिटरबाट चाहिँ 19 किलोमिटर आउँदाखेरि ठ्याक्कै जग्गासम्म आउन सकिन्छ भने चनौली मालपोत कार्यालयबाट नजिकै छ र पूर्व मोडा भएको जग्गा छ र मुख 31 फुट छ भने। र यो जग्गाको मूल्य चाहिँ प्रति धुरको एक धुरको 3,20,000 राखिएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क जग्गा मनपर्छ र बजेटले पुग्छ भने हजुरले सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र मूल्य फेरि भन्दैछु, प्रति धुरको एक धुरको 3,20,000 राखिएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ, हजुरले सिधा सम्पर्क गर्न सक्नुहुनेछ।